एकजना मित्रले चाहिँ मुक्तक लेखेर पठाउनु भएको छ। के भन्छ, ब्रेकअप पछि दिल टुटेको होइन, आत्मा टुटेको, मन टुटेको, के के टुट्छ कुन्नी, त्यो टुटेको बेला चाहिँ मुक्तक चाहिँ लेखेर पठाउनु भएको छ। अनि उहाँले भन्नुभयो तपाईँ चाहिँ यसलाई वाचन गरेर तपाईँको चाहिँ त्यो प्रोफेसनल आइडीबाट चाहिँ पोस्ट गरिदिनुहोस् भनेर भन्नुभयो। मैले भने हामी रोजमा चाहिँ यस्तो कन्टेन्ट राख्दैनौँ, यो हाम्रो कन्टेन्ट होइन भनेर भनेको। उहाँ एकदमै धेरै जिद्दी गरिराख्नु भएको थियो, फोर्स गरिराख्नु भएको थियो। मैले भने ल अर्को आइडीमा राख्छु नि त, पर्सनल आइडीमा राखिदिन्छु नि त भनेको। उहाँले नै भन्नुभयो, त्यही आइडीमा चाहियो भन्नुभयो, या त टिकटकमा राखिदिनु भन्नुभयो। अनि त्यहाँ पनि हामी जस्तो कन्टेन्ट त राख्दैनौँ, यो हाम्रो कन्टेन्ट त होइन भनेको। अनि ठिकै छ, त्यसैमा पनि राखिदिनु भनेर भन्नुभयो। अनि यसो सोच्दाखेरि उहाँको चाहिँ अब मेन्टल कन्डिसन यसो निहाल्दाखेरि चाहिँ मेन्टल हेल्थसम्म चाहिँ सम्बन्धित भएर चाहिँ ठिकै छ नि त, यसमा पनि राख्दा हुन्छ, मेन्टल हेल्थको कुरा त हामी गर्न सक्छौँ नि त, मेन्टल हेल्थ पनि एउटा महत्त्वपूर्ण हो भन्ने उसले चाहिँ म यसमा चाहिँ यो राख्दैछु। अनि यो राख्नुभन्दा पहिला म के के कुरा चाहिँ बताउन चाहन्छु है। उहाँ चाहिँ विवाहित होइन, एउटा छोरा पनि छ, अनि विदेश हुनुहुन्छ। विदेश लामो समयदेखि विदेश, पहिला इन्डिया अनि अहिले चाहिँ खै कुन चाहिँ देश हो, भिसा लाएर कुन चाहिँ देश चाहिँ हुनुहुन्छ। अनि चाहिँ उहाँ यो विदेश हुने क्रममा चाहिँ उहाँको श्रीमती बच्चासँग छोरासँग बिजी होइन, समय अलिकति गफगाफ गर्ने, हँसी मजाक गर्ने समय चाहिँ नहुने, अनि आफूलाई समय भएको बेला चाहिँ वाइफ बिजी हुने, बच्चासँग बिजी हुने, घरको कामसँग बिजी हुने, थुप्रै कुराहरूसँग बिजी हुने, अनि कहिले खुवाउनु पर्यो, लाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यहाँ बिजी हुने। अनि आफू चाहिँ अब ड्युटी गर्यो, अनि खाली समय चाहिँ एकदम एकान्त महसुस हुने, एक्लोपन महसुस हुने, यसो मनको कुरा सेयर गर्न चाहिँ कोही भइदियोस् जस्तो महसुस हुने हुँदो रहेछ खालीपन। अनि त्यो क्रममा चाहिँ उहाँ चाहिँ एउटा फेसबुकमा नै एउटा सुन्दर केटी चाहिँ देख्नु भएको रहेछ, त्यो पनि अनम्यारिड है। अनि चाहिँ उहाँलाई चाहिँ म्यासेज गर्नुभयो, 6 महिना जति यति म्यासेज गरे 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 गरे, तारिफ प्रशंसा गरे गरे, अनि चाहिँ सिन गर्ने रिप्लाई नदिने, सिन गर्ने रिप्लाई नदिने। अनि म्यासेज गरेको गरी त्यो केटीको होइन सुन्दरताको प्रशंसा, व्यक्तित्वको प्रशंसा, जानेको छैन मात्र प्रशंसा गरेको गरे गरेको गरे गर्ने रहेछन् क्या। अनि चाहिँ बिस्तारै 6 महिनापछि बल्ल चाहिँ रिप्लाई भएछ, अलिअलि कुरा हुन थालेछ। कुरा हुने क्रममा चाहिँ अब के भन्नुहुन्छ, अलिकति अब प्रेम प्रस्ताव पनि राख्नु हुँदो रहेछ। अनि तपाईँलाई मन पराउँछु, माया गर्छु, के के गर्छु, म त अविवाहित हो भन्ने कुरा पनि गर्नुभएको रहेछ। तर केटी चाहिँ त्यति इन्ट्रेस्टेड चाहिँ थिएन अरे, अलिकति चटके रहेछन् केटी, चटक एकदमै देखाउने। अनि हुँदाहुँदी चाहिँ लगभग 2 वर्ष चाहिँ त्यस्तो भयो। कहिले ब्लकै गरिदिने, कहिले ठिकै छ भनेर अब कता कता अर्को आइडीबाट मेसेज गर्ने, के के गर्ने खोलिदिने पनि। अनि चाहिँ त्यो गर्दा गर्दै लगभग 2 वर्ष भएछ। 2 वर्ष भयो। अनि जस्ट 1 महिना अगाडि मात्रै उहाँले चाहिँ के भन्नुभएको रहेछ भने, ल ठिक छ, म साथी मान्छु, जस्ट साथी क्याजुअल फ्रेन्ड मान्छु, ल ठिक छ भनेर भन्नुभएको छ। अनि त्यसपछि चाहिँ केटी चाहिँ एकदमै स्ट्रङ रहेछन् कि क्या मेन्टली होइन, त्यो यति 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 तारिफ गरेर, यति प्रशंसा गरेर पनि अब कसो नपट्टिलिन् भनेर सोचेको, पढ्दै पढेनन् होइन। त्यो प्रशंसा मात्रै गरेको होइन नि, बिचबिचमा चाहिँ यसो धन पनि दिने प्रयास गर्नुभएको रहेछ होइन, दुःखले कमाएको, ल तपाईँलाई त यो चाहिन्छ, तपाईँलाई त यो अति राम्रो हुन्छ, यो तपाईँको यो चाहिन्छ, ल म पैसा पठाइदिन्छु, एकाउन्ट नम्बर दिनुहोस्, के के दिनुहोस् होइन, त्यो गर्ने रहेछन् कि। त्यो गर्दा पनि उहाँले चाहिँ उहाँको धन प्रति पनि कुनै इन्ट्रेस्ट देखाउनु भएन होइन, उसलाई चाहिँ लात्ती नै हान्नु, लत्याइदिनु भयो उहाँको धन पैसा जे जे छ सबै कुरालाई। अनि चाहिँ ल ठिक छ, राम्रो फ्रेन्ड, ओके जस्ट फ्रेन्ड भनेर भन्नुभएको रहेछ। अनि त्यो भन्ने क्रममा चाहिँ ल अब ओके, अब एउटा स्टेप माथि उठ्यो, अझ माथि उठ्यो ल बिस्तारै बोयफ्रेन्ड, बिस्तारै अब के के सोच्नुभयो होला होइन आफ्नो मनमा अब। अनि त्यो भइसकेको ठ्याक्कै 1 महिना भयो। अनि चाहिँ राम्रो प्रतिक्रिया दिइरहेको थियो साथीमा भने उताबाट फेरि कता कताबाट उहाँको श्रीमतीको आइडी हात लागेछ। अनि चाहिँ थाहा भएछ ओहो विवाहित रहेछ भनेर होइन, छोरा पनि रहेछ भनेर थाहा भयो, उसको हस्बेन्ड वाइफ सबै फोटोहरू देखेर। अनि चाहिँ अझ फेरि चटक देखाएछ क्या अरे, तिमी त विवाहित रहेछौ, मलाई म्यानिपुलेट गर्न खोजेको, ठग्न खोजेको, धन्न म तिम्रो जालमा परेन पो मात्रै त, तिम्रो जालमा परिदिया भए त अहिले त म मेन्टली डिस्टर्ब भइसक्थेँ, तिम्रो जालमा नपऱ्यो नि त म स्ट्रङ छु भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ कुरा गर्न चाहिँ छोड्नु भयो होइन, कुरा चाहिँ नगर्ने गर्नुभयो होइन। त्यसपछि चाहिँ उसलाई चाहिँ अब केटालाई चाहिँ के भएछ, मेन्टली प्रेसर परेछ।
अनि मेन्टली प्रेसर पर्ने, उसको बोली नसुन्दा त मलाई गाह्रो हुने, उसैको बारेमा सोचिराख्ने होइन। पहिला त त्यस्तो केही थिएन। अब उसले मैले यतिको लोभ देखाउँदाखेरि, धन देखाउँदाखेरि, यो देखाउँदाखेरि उसले लिन पनि सक्थ्यो, मेरो युज गर्ने गर्न सक्थ्यो, तर उसले चाहिँ गरेन। त्यस्तो व्यवहार देख्दाखेरि उसको व्यक्तित्व साँच्चै, उसको बानी व्यवहार देख्दा त साँच्चै म त उसमा चाहिँ डिपेन्ड हुन थालेछु बिस्तारै बिस्तारै, अनि मलाई चाहिँ गाह्रो भयो भनेर चाहिँ उहाँले चाहिँ उसैको यादमा चाहिँ मुक्तक लेख्नु भएको रहेछ। चाहनुहुन्छ म यो पोस्ट गरिदिउँ भनेर। अनि अर्को कुरा चाहिँ के शिकार खेल्न गएको शिकारी आफै शिकार भएर आएछ। अब म एकछिन यो म उहाँको चाहिँ के भन्छ यो मुक्तक पढिदिन्छु है त। दुःखमाथि दुःख दिन्छ सोचेकै थिएन, दुःखमाथि दुःख दिन्छ सोचेकै थिएन, खुसी एक्कासी सकिन्छ सोचेकै थिएन, कहिले काहीँ उतार चढाव आउँछ थाहा थियो, कहिले काहीँ उतार चढाव आउँछ थाहा थियो, तर समय यसरी परीक्षा लिन्छ सोचेकै थिएन। भित्री कुरा यो मनको बुझ्नै चाहेनौ, भित्री कुरा यो मनको बुझ्नै चाहेनौ, स्वार्थ थिएन तिम्रो तनको बुझ्नै चाहेनौ, पागलपनको उपनाम त सजिलै दियो, पागलपनको उपनाम त सजिलै दियो, कारण मेरो पागलपनको बुझ्नै चाहेनौ। यतिसम्म गर्न आँटेको तिमीलाई पाउन हो, यतिसम्म गर्न आँटेको तिमीलाई पाउन हो। उहाँले जुन कुरा झुटो परिवार छ, छोरा छ भनेर जुन लुकाउनु भएको थियो नि, त्यो कुरा चाहिँ भन्न खोज्नु भएको हो। पाउ परेको पैदाला चाटेको तिमीलाई पाउन हो, तिमी नरिसाउन प्रिय झुटो बोल्यो भनेर, तिमी नरिसाउन प्रिय झुटो बोल्यो भनेर, मैले झुटो बोलेको ढाँटेको तिमीलाई पाउन हो। यो चाहिँ उहाँको मुक्तक छ। उहाँलाई चाहिँ के भन्ने, अहिले उहाँको मानसिक अवस्था चाहिँ एकदमै खलबलिएको कुरा चाहिँ बताउनुहुन्छ। उसैको बारेमा सोच्ने, कुरा खेलाउने, मुक्तक लेख्न मन लाग्ने, के के गर्न मन लाग्ने भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। यसैमा भनि नै सक्नु भएको छ, झुटो बोलेको जे जे गरेको तिमीलाई पाउनलाई हो भनेर हो। यसमा चाहिँ प्रेम भन्ने कुरा त कहाँ छ र, सधैँ छैन होइन। प्रेम यसलाई भनिँदैन नि त होइन। आफ्नो टाइम पासको लागि, स्वार्थपूर्तिको लागि, क्षणिक आनन्दको लागि, खुसीको लागि चाहिँ उहाँलाई चाहिँ तपाईँले यो प्रेम जालमा पार्ने कोसिस चाहिँ गर्नुभएको हो। यसलाई प्रेम नगर्निकन देह आकर्षण अथवा आफू सुख पाउने एउटा तरिका पनि हो होइन। आफ्नो टाइम चाहिँ यसो दिमाग भुलाउने भन्ने कि मन भुलाउने एउटा माध्यम प्रेम, त्यो पनि फेसबुकबाट। अझ उहाँ चाहनुहुन्छ कि यो कुरा चाहिँ एक्सेप्ट गरिदियोस् होइन, माफ गरिदियोस्, एक्सेप्ट गरिदियोस्, अझ सम्बन्ध चाहिँ यसो माथि माथि चाहिँ सफलताको शिखरमा अलिकति माथि माथि पुर्याइदियोस् भन्ने चाहनुहुन्छ। के भन्ने हो, अब यो कुरा चाहिँ श्रीमतीहरूले पनि बुझिदिनुपर्छ होइन। श्रीमान बाहिर छ, अलिकति म जस्तै अब बिजी नहोला होइन, मेरो जस्तै सन्तान उसँग छैन, मैले सन्तान हेर्नु पर्यो, हुर्काउनु पर्यो, ब्रेस्ट फिडिङ कुराहरू छ, आफ्नो प्लस घर परिवारको गोठको गाईबस्तुहरूको चाहिँ अब जिम्मेवारी हुन्छ, अलिक बिजी बढी नै भइन्छ। अनि त्यो क्रममा चाहिँ अब श्रीमान मेरै त हो, बिहा गरिसक्यो, मेरै कहाँ नै जाने हो र भनेर चाहिँ नसोच्नु हुँदैन। अलिकति श्रीमान पनि एउटा मान्छे हो, उसलाई पनि प्रेमको आवश्यकता पर्छ, पुरुषलाई प्रेमको आवश्यकता पर्छ, सम्मानको आवश्यकता पर्छ। सो कहिलेकाहीँ चाहिँ समय मिलाएर, कहिलेकाहीँ होइन डेली नै समय मिलाएर चाहिँ यसो कुरा गरिदिनुपर्छ, श्रीमानको मनको कुरा पनि बुझिदिनुपर्छ र उहाँलाई मक्ख पनि पारिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो। ओहो श्रीमानज्यू, हजुर त भगवानै हो मेरो लागि, हजुर नभएको भए त होइन मेरो वासस्थान हुने थिएन, मेरो घाँस बाँस कपासको सबै जिम्मेवारी हजुरले लिनुभएको छ, त्यसको लागि तपाईँ विदेश जानुभएको छ, बाहिर जानुभएको छ होइन, मेरो छोराको जिम्मेवारी लिनुभएको छ, मेरो छोरा पढाइराख्नु भएको छ, पालिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद होइन। अब यो के भन्छ, यो भगवान्हरू हुन्छ होइन, मन्दिरमा यसो मूर्तिहरू जान्छौँ हुन्छ, उहाँ जान्छौँ, पूजापाठ गर्छौँ, ढोग्छौँ, के के गर्छौँ, ओहो गर्छौँ, टाउको झुकाउँछौँ होइन। अनि जिउँदो भगवान्लाई पनि त यसो गर्नु पर्यो नि होइन, जिउँदो भगवान् त श्रीमान हो नि होइन। भगवान् त्यो मन्दिरको मूर्तिलाई भगवान् ल मलाई एक गिलास पानी दियो भने दिन्छ, मलाई खाना दियो भने दिन्छ, दिन्न नि त, मलाई लुगा दिए भनेर दिन्छ, दिँदैन नि त। तर श्रीमानले चाहिँ तत्कालै दिन्छ नि त होइन। उसले चाहिँ लुगा दियो भने चाहिँ दिन्छ, खाना दियो भने दिन्छ, त्यही लुगा दिन, त्यही खाना दिन, त्यही पानी दिन, त्यही आरामदायक गद्दा दिन, त श्रीमान बाहिर जानुभयो भने कमाउनु भयो, त्यत्रो कत्रो डिग्री त्यो घाम हुन्छ त्यहाँ, त्यो सहेर के के सहेर पसिना बगाएर दुःख सहेर कति बेर भोकै रहेर बिरामी पर्दा नि काम गरेर चाहिँ त्यो पैसा कमाएर तपाईँलाई दिनुभएको हो नि त होइन, तपाईँको जिम्मेवारी लिनुभएको हो, त्यो त उहाँको तपाईँप्रति गरेको माया हो, समर्पण हो भने तपाईँले पनि यसो मिठो बोल्न त सक्नुहुन्छ नि। जहिले पनि किचकिच किचकिच नगरिदिनुहोस् होइन, आज घरमा यो भयो, फलानासँग झगडा भयो, तेरी इजाले मलाई यस्तो भन्यो, तेरी आमाले मलाई यस्तो भन्यो, बाउले यस्तो भन्यो, नन्दले यस्तो भन्यो, फलानाले यस्तो भन्यो, फलानाले उस्तो भन्यो, अनि उस्तै बेचारा त्यो कामको प्रेसर हुन्छ होइन, आफ्नो सिनियरको प्रेसर, सामनेवाला व्यक्तिको प्रेसर हुन्छ, के के नाना थरीको व्यवहारहरू खेप्नुपर्छ, सहनुपर्छ, हेपाइहरू सहनुपर्छ भने अनि तपाईँ घरबाट पनि त्यही कुरा गर्नुहुन्छ होइन, त्यस्तै काम गर्नुहुन्छ भने त श्रीमान त भित्रभित्रबाट एक्लो हुन्छ नि त होइन, मनको कुरा कसलाई पोख्ने होइन, कहीँ न कहीँ नै यता अल्टरनेट आइडियाहरू ढुन्ने भयो होइन, खोज्ने भयो, यसो कतै मिल्छ कि एक्स्ट्रा म्यारिटल अफेयर केटीहरू त्यो त खोज्नु हो नि त। आफ्नो श्रीमान चाहिँ यसो माया गरेर राख्नुहोस्, पकाएर राख्नुहोस् होइन, यसो बेला बेला यसले मानसिक सपोर्ट मिल्छ कि होइन, राम्रो कुरा गर्नु न, पोजिटिभ कुरा, धन्यवाद श्रीमानज्यू हजुर मेरो लाइफमा आउनुभयो है, उहाँलाई तपाईँ हुनुको महसुस गराउनु पर्यो नि होइन, उहाँलाई लाग्नु पर्यो नि ओहो मेरो श्रीमती मलाई कति माया गर्छ, सम्मान गर्छ, टाउकोभन्दा माथि राख्छ, मैले पनि उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको लागि चाहिँ म यो गरिराखेको छु, उहाँलाई चाहिँ राम्रो लाग्छ नि त, खुसी महसुस हुन्छ। त्यो कुरा चाहिँ श्रीमतीहरूले चाहिँ महसुस गराउनु पर्यो, बुझ्नु पर्यो। श्रीमानको काम चाहिँ पैसा कमाउने काम चाहिँ त्यति सजिलो छैन कि हाम्रो घरभित्र काम गरेको जस्तो बाहिर काम गरेको छैन, दुनियाँसँग लड्नुपर्छ कि तछार मछार गर्ने, खुट्टा तान्ने, उसलाई चाहिँ दबाउने, मार्न खोज्ने, सकाउन खोज्ने होइन, त्यो काम गर्ने व्यक्तिहरू धेरै हुन्छन्। अनि त्यही काम तपाईँ घरबाट पनि गरिराख्नुहुन्छ भने त श्रीमान त पागल भइहाल्छ नि त होइन। त्यसमा केटा मान्छे खासै गल्ती म मान्दिनँ, घरकै श्रीमतीले चाहिँ अलिकति राम्रो व्यवहार गर्नुपर्ने चाहिँ म यहाँ देख्छु होइन। अहिले श्रीमान चाहिँ फकाएर राख्नुपर्ने चाहिँ देखिन्छ, एकदमै धेरै देखिनु पर्यो है। के अरे श्रीमानहरूले पनि यदि बाहिरको केटी यसो राम्रो लाग्छ वा च्वाक लाग्छ भने यसो हेर्नु पर्यो कि के कुराले च्वाक लागेको, उसको कपडाले च्वाक लागेको छ कि मेकअपले च्वाक लाग्यो, फाउन्डेसनले च्वाक लाग्यो होइन, हेर्नु पर्यो। अनि चाहिँ यदि फाउन्डेसनले राम्रो देखिरहेछ भने त्यो फाउन्डेसन आफ्नो बुढीलाई किनिदिने, त्यस्तो कपडा आफ्नो बुढीलाई किनिदिने होइन, बुढी पनि झक झक बोल्छ कि है। एकअर्कालाई सपोर्ट गर्ने हो नि त, एकअर्कालाई होच्याउने घोच्याउने होइन, उसैको टाउको माथि बसेर खाने अनि उसैलाई होच्याउने खोज्ने दबाउने गऱ्यो भने त श्रीमानहरू बाहिर बाहिर जाने नै भयो। यो कुरालाई पनि अब श्रीमान श्रीमती बसेर एकट्ठा बसेर चाहिँ समय निकाल्नु पर्यो। श्रीमानको फ्री हुने टाइममा आफूले पनि कामहरू अगाडि पछाडि गरेर चाहिँ आफूले पनि फ्री समय निकालेर थोरै बेर चाहिँ श्रीमानसँग कुरा गर्ने, उहाँको डेली रुटिनको बारेमा सोध्ने, कस्तो गयो तपाईँको दिन होइन भनेर सोध्ने, अलिकति प्रशंसा गर्ने, मक्ख पार्ने हो नि त श्रीमतीहरूले पनि। यसो उहाँको ब्रेनमा पनि यो गर्यो भने उहाँको ब्रेनमा पनि अक्सिटोसिन हर्मोन रिलिज हुन्छ, डोपामिन हर्मोन रिलिज हुन्छ, जुन चाहिँ ह्याप्पी हर्मोन हो, खुसी हर्मोन हो। अनि तपाईँ चाहिँ यो भयो त्यो भयो त्यो भयो त्यो भयो त्यो भयो त्यो भयो, बेचारा अब यहाँबाट पनि टर्चर भएछ, अफिसको यहाँबाट पनि टर्चर भएछ होइन, दुइटै ठाउँमा टर्चर टर्चर भएर पागल जस्तो भएको छ, खालीपन भएको छ भने अनि बिचबाट अर्को आइडिया निकाल्छ कि एक्सटर्नल म्यारिटल अफेयर। अनि त्यो पनि अब त्यहाँबाट पनि फेरि अब 2-4 दिन त ठिकै पनि होला होइन, त्यहाँबाट पनि फेरि टर्चर दिन थाल्छ नि त, उसले पनि शोषण गर्छ तपाईँको श्रीमानको, मलाई यो पैसा दियो, यो गर्दै त्यो गर्दै के के गर्दै के के गर्दै, झन् अहिले त उसको अपेक्षा पुरा गरेन, उसको भनेको मानेन भने त झन् रेप केसहरू के के केसहरू के के केसहरू कानुनमा त अब थुप्रै छ नि त, गरेर चाहिँ गाह्रो गर्छ, आफ्नै जिन्दगी चाहिँ बर्बाद भइन्छ। त्यही भएर आफ्नो श्रीमान आफ्नो बच्चालाई सम्हालेर राख्ने, आफ्नो परिवारलाई, अनि विशेष गरेर श्रीमानलाई होइन। अहिले बच्चा त सम्हाल्न त्यति गाह्रो छैन जति गाह्रो श्रीमान सम्हाल्न छ, ठुलो बच्चा सम्हाल्न धेरै गाह्रो छ। यो चाहिँ एकदमै धेरै साइकोलोजी पढेर नै मान्छेको मन हो होइन, जता उसलाई आनन्द मिल्छ, खुसी मिल्छ, जता जुन ठाउँबाट उसको दिमागमा चाहिँ अक्सिटोसिन हर्मोन आउँछ होइन, डोपामिन हर्मोन आउँछ, त्यता त्यता जान खोज्ने नै भयो नि। अझै पनि यो त्यो केटीमा फोकस गर्नुभन्दा नि यो पोस्ट उहाँकै लागि हो कि क्या हो होइन, त्यो उहाँलाई यो पोस्ट देखाउनु भन्दा कि तपाईँको सायरी, तपाईँको दिल टुटेको कुरा देखाउनु भन्दा पनि यसो श्रीमतीलाई टाइम स्पेन्ड गर्नु, श्रीमतीसँग श्रीमतीलाई कसरी खुसी मिल्छ, केही कुराले खुसी मिल्छ होइन, त्यो कुरा गर्नुहोस्। ओहो श्रीमतीज्यू तिमी त राम्रै रहेछ भन्नु, मक्ख पार्न तपाईँ पनि कसरी हुन्छ आफ्नो लागि उसबाट टाइम निकाल्न सकिन्छ त्यो प्रयास गर्नु। यो बाहिरको मान्छे भनेको जति जति जे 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 गरे पनि लास्टमा उयो सुन्न हो, लास्टमा चाहिँ जिरो नै उयो भइन्यो। उल्टै चाहिँ यो श्रीमतीले के भन्छ, यो एक्स्ट्रा म्यारेज गर्दाखेरि, अफेयर गर्दाखेरि चाहिँ खर्च मात्रै जाने हो। अब कुनै पनि अफेयरहरू त बिना खर्च त चल्दैन होइन, खर्च त लाग्छ नै, एउटा खर्च जोगाउने एउटा बुद्धि हो। एक्स्ट्रा म्यारिटल अफेयर नगरेर फेरि आफ्नै घरको श्रीमतीको प्रेममा पर्नुहोस्, चुर्लुम्मै डुब्नुहोस्, कि त्यहाँ डुब्यो भने केही फरक पर्दैन कि होइन। अब उस्तै पनि अब तपाईँ के चाहनुहुन्छ नि, उसले चाहिँ तपाईँको उसलाई माया गरिदियोस् होइन, तपाईँलाई बुझिदियोस् भन्ने चाहना हुने नि त उसले गर्दैन, तर तपाईँको आफ्नै कल्पना हो भने आफ्नै भित्र यो चाहिँ सोचिरहेर मक्ख परिराखेको हो त। अनि त्यो आफ्नै भित्र गर्नु छ भने मजाले आफ्नै भित्र गर्नुहोस्, नथाकन्जेलसम्म गर्नुहोस्, मुक्त नहुन्जेलसम्म गर्नुहोस् होइन। ऊ केटीलाई पनि डिस्टर्ब नगर्नुहोस्, उसको पनि आफ्नो लाइफ छ, व्यक्तिगत लाइफ छ होइन। उसले पनि अब के चाहनुहुन्छ कि तपाईँ म्यारिड भएको केटासँग चाहिँ लागेर परेर तपाईँको लागि जे जे तपाईँको एक्सपेक्टेसन त्यो पुरा गर्दैन अनि आफै के शून्य हुन चाहनुहुन्छ उसलाई शून्यमा पुर्याउने हो र घर न घाटको बनाउने हो र होइन। तपाईँको प्रेम साँच्चै उपस्थित छ भने उसले चाहिँ फ्रिडम छोड्ने, आफू पनि आफ्नो लाइफ, आफ्नो वाइफ, आफ्नो बच्चा सम्हाल्ने, यो सुझाव हो। बाँकी तपाईँको इच्छा। अहिलेसम्म मेरो सुझाव कसले मानेको छ र कसैले मानेको छैन, तपाईँले माने मान्नु, नमाने नमान्नु। तपाईँ जति जति यो रिलेसन अगाडि बढाउने प्रयास गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ, त्यति तपाईँ मेन्टली डिस्टर्ब हुने हो कि मेन्टली तपाईँ पागल हुनुहुने हो। अनि तपाईँले प्रगतिको बारेमा सोच्ने होइन कि यतापट्टि श्रीमतीको डर उफो, अनि उतापट्टि फकाउनु पर्यो, उसलाई के के भन्नु पर्यो, यो भन्नु पर्यो, सायरी सायरी, यो दिमाग यहीँ खर्च हुने। अनि चाहिँ मैले अगाडि कसरी बढ्ने होइन, मैले पैसा कमाइरहेको छु, परिवारलाई कसरी अगाडि बढाउने, मेरो बच्चालाई भविष्यमा के बनाउने, म यो सँगसँगै प्रगति के बनाउने, मैले जमिन जोड्ने, घर लगाउने, बिजनेस गर्ने, के गर्ने के गर्ने, त्यो सोच्न सक्नुहुन्न कि तपाईँ यो भुल भुलैयामा नै व्यस्त हुनुहुन्छ। आज फकाउने, भोलि फकाउने, आज यो सायरीले के थाहा मान्छ कि भोलि यो सायरीले मान्छ कि, अनि उसको पाउ पऱ्यो खुट्टा पऱ्यो जी हजुरी बिन्ती गरे मान्छ कि भनेर त्यो आइडिया बनाउने, बुन्ने, त्यसमा व्यस्त हुने, दिन सकाउने है, यो हुने हो। बाँकी तपाईँको इच्छा।